यी हुन् 2046 साल यता पक्राउ परेका 6 जना पूर्व गृहमन्त्रीहरू। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत 2046 साल यता पक्राउ परेका 6 जना पूर्व गृहमन्त्रीहरूको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। 2046 सालमा बहुदलीय व्यवस्था आएपछि पक्राउ पर्ने पूर्व गृहमन्त्रीहरू को को थिए र के कारणले उनीहरू पक्राउ परे भन्ने बारेमा विस्तृतमा जान्ने कोसिस गरौँ। राजनीति गर्नेहरूका लागि प्रधानमन्त्री पछिको सबभन्दा आकर्षक पद गृहमन्त्री भएकोले हरेक पटकको सरकार बन्दा, गठन हुँदा र पुनर्गठन हुँदा सबभन्दा चर्चा र महत्त्व को गृहमन्त्री बन्छ भन्ने कुराले पाउने गर्छ। गृहमन्त्री बन्नको लागि सांसदहरूको सर्वाधिक रूपमा हानथाप र तछाड मछाड हुने गरेको देखिन्छ। नेपाली सेना बाहेकका तीनवटै सुरक्षा अङ्ग, देशभरका जिल्ला प्रशासन कार्यालय, अध्यागमनदेखि कारागारसम्मको मालिक बन्ने मात्र होइन, देखिने नदेखिने अथाह आर्थिक स्रोतहरूमाथिको चलखेलको कारणले पनि गृहमन्त्री पद मन्त्रीमध्ये सर्वाधिक आकर्षण बन्ने गरेको हो। 2046 साल चैत 24 गतेको ऐतिहासिक जनआन्दोलनसँगै बहुदलीय व्यवस्था घोषणा भए यता बनेका लगभग 2 दर्जन जति गृहमन्त्रीमध्ये 6 जना जेलमै परेका छन् भने बाँकी मध्ये पनि धेरैजसो विभिन्न काण्डमा मुछिएका छन्। विधिको विधान पनि बहुत अनौठो छ। भनिन्छ सत्ता र शक्ति क्षणिक हुन्। विगतमा कुनै समयमा गृह मन्त्रालयको नेतृत्व सम्हालेका पूर्व गृहमन्त्रीलाई नै प्रहरीले सलाम ठोक्दै पक्राउ गरेर हिरासतमा राख्नुपर्ने स्थितिको सिर्जना हुनु विडम्बना र नेपाली राजनीतिको विकृति हो। 2046 सालमा बहुदल आएदेखि आजसम्म लगभग 35 वर्षको अन्तरालमा आधा दर्जन यानि कि 6 जना पूर्व गृहमन्त्रीहरू अनुसन्धानमा तानिएपछि प्रहरीले सलाम ठोक्दै पक्राउ गरेर हिरासतमा राख्नुपर्ने लज्जास्पद स्थिति सिर्जना भएको हो। पूर्व गृहमन्त्रीहरू खुमबहादुर खड्का, गोविन्दराज जोशी, विजय कुमार गच्छदार, बालकृष्ण खाँड, कृष्णबहादुर महरा र रवि लामिछाने अनुसन्धानको दायरामा तानिएका हुन्। यी 6 जना पूर्व गृहमन्त्री मध्ये खड्काको भने निधन भइसकेको छ। प्रहरी निकायलाई चुस्त दुरुस्त राख्ने र सुशासन तथा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाएका पूर्व गृहमन्त्री खड्का, जोशी, गच्छदार, महरा, खाँड र लामिछाने प्रहरीबाटै पक्राउ परे। यसरी 6 जना पूर्व गृहमन्त्री मध्ये कुनै न कुनै प्रहरी हिरासतदेखि कारागारसम्म पुगेका हुन्। मुलुक हाँक्ने सम्भावनाको समेत नजिकसम्म पुगेका काङ्ग्रेसका केही नेताहरू गृहमन्त्री बनेपछि कुनै न कुनै गम्भीर आरोप खेपेका छन्। काङ्ग्रेसबाट गृहमन्त्री बनेका खड्का र जोशी गैरकानुनी सम्पत्ति आर्जनमा सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएका थिए। खड्का, जोशी र गच्छदारलाई भ्रष्टाचार काण्ड र महरामाथि यौवन दुर्व्यवहारको आरोप लाग्यो। खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा रकम लिएको आशंकामा अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। पूर्व गृहमन्त्री लामिछाने भने सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका थिए। अब हामी सर्वप्रथम खुमबहादुर खड्काको बारेमा चर्चा गरौँ। प्रहरीले सलाम ठोक्दै पक्राउ गरेर हिरासतमा परेका पूर्व गृहमन्त्री खुमबहादुर खड्काको नाम पहिला आउँछ। निर्दलीय पञ्चायत व्यवस्था विरुद्ध सङ्घर्ष गरेर लामो राजनैतिक इतिहास बनाएका खड्का बहुदल आएपछि लामो समय राष्ट्रिय राजनीतिको केन्द्रमा रहँदै आएका थिए। प्रष्ट विचार र अडान राख्ने निडर र हड्डी स्वभावका खड्का काङ्ग्रेस राजनीतिमा केन्द्रदेखि तल्लो तहसम्म शक्तिशाली र लोकप्रिय थिए। पटक पटक गृहमन्त्री हुँदा उनले थुप्रै कार्यकर्ता र शुभचिन्तकलाई जागिर लगाइदिएका थिए। भनिन्छ गृह प्रशासन र कर्मचारी प्रशासनमा अझै पनि खुमबहादुरको कुरा काट्न नसक्नेहरू छन्। गृह जिल्ला दाङमा एकछत्र राज चलाएर दाङ जिल्ला र आफ्नो नाम पर्यायवाची बनाएका खड्का प्रजातन्त्र पुनर्स्थापना पछिका तीनवटै संसदीय चुनावमा दाङबाट विजयी भएर 12औं पटकसम्म विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। खड्का शेरबहादुर देउवा र सूर्यबहादुर थापा नेतृत्वको सरकारमा दुई पटक गृहमन्त्री भएका थिए। खड्का पहिलो पटक 2052 साल असोज 5 गतेदेखि 2053 साल फागुन 28 गतेसम्म र दोस्रो पटक 2054 साल मङ्सिर 18 गतेदेखि 2055 साल वैशाख 7 गतेसम्म गृहमन्त्री भएका थिए। विक्रम सम्वत 2059 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बक्राहा नदी नियन्त्रण आयोजना लगायतका भ्रष्टाचारको मुद्दामा जेल चलान गरेपछि खड्काले महामन्त्री पदबाट राजीनामा गर्नु परेको थियो। अख्तियारले मागेको 3 करोड धलौटी 2059 साल पुस 19 गते बुझाएर धलौटीमा रिहा भएपछि उनी आक्रामक रूपमा राजनीतिमा उदाएका थिए। खड्का गैरकानुनी सम्पत्ति आर्जनमा सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएका थिए। खड्कालाई भ्रष्टाचार अभियोगमा सर्वोच्चले 2068 सालमा 1.5 वर्ष कैद र करिब 95 लाख रुपियाँ बिगो र त्यति नै जरिमाना तोकेपछि उनले दिल्ली बजार जेलमा कैद सजाय काटेका थिए।
सर्वोच्च अदालतका विद्वान न्यायाधीशहरूले पूर्वाग्रही ढंगले, पक्षपातपूर्ण ढंगले अन्यायका साथ जो निर्णय सुनाउनु भएको छ, यो निर्णयप्रति मैले पहिले नै भनेको थिएँ, यो निर्णयप्रति असहमत असहमति म राख्दछु र म माथि अन्याय भएको छ र मैले सर्वोच्च अदालतको सम्मानका लागि म आज हाजिर हुन आएको छु र म जेल जाँदैछु।
भ्रष्टाचारको अभियोग लागेपछि खड्काको राजनैतिक पुनरागमन सहज रहेन। खड्का सत्ता राजनीतिमा निकै माहिर खेलाडी मानिन्थे। राजनीतिक जीवनको उत्तरार्धमा हिन्दू राज्य पुनर्स्थापनाको अभियान समेत चलाएका खड्का मृगौला, छाती र नसाको समस्याबाट पीडित भएर 2014 साल चैत 16 गते भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा उपचारको क्रममा उनको निधन भएको थियो। अब दोस्रो नम्बरमा हामी चर्चा गरौँ गोविन्दराज जोशी। प्रहरीले सलाम ठोक्दै पक्राउ गरेर हिरासतमा परेका पूर्व गृहमन्त्रीमा गोविन्दराज जोशीको नाम दोस्रो नम्बरमा आउँछ। लामो समय नेपाली काङ्ग्रेसमा आफ्नो जीवन बिताएका जोशी राजनीतिमा अत्यन्त विवादास्पद पात्र हुन्। 2024 सालमा गण्डकी विद्यार्थी मञ्चबाट राजनीतिमा आएका जोशी नेपाल विद्यार्थी सङ्घ, तरुण दल हुँदै सक्रिय राजनीतिमा आएर काङ्ग्रेसको महामन्त्री समेत सम्म बनेका थिए। प्रजातन्त्र पुनर्स्थापना भएसँगै राजकाजमा सामेल हुन थालेका जोशी एक दशक सत्तामा रहिरहे। 2055 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री भए। खुमबहादुर खड्कापछि जोशी गृहमन्त्री बनेका थिए। जोशी 2055 साल वैशाखमा गृहमन्त्री बने भने 2055 साल पुसमा उनी गृहसहित सामान्य प्रशासन मन्त्री भएका थिए। 2056 साल जेठमा जोशी जलस्रोत मन्त्री भए भने 2056 सालमा गृहमन्त्रीमा दोहोरिए। 2056 सालमा तनहुँ 1बाट निर्वाचित जोशी कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारमा जलस्रोत मन्त्रीसम्म भए। भट्टराईपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा उनी गृहमन्त्री भए। शक्ति दुरुपयोग गरेर 3 करोड 93 लाख भ्रष्टाचार गरेको अभियोगसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जोशी विरुद्ध 2060 साल माघ 28 गते विशेष अदालतमा मुद्दा दायर गरे तापनि हदम्यादको कारण देखाएर जोशीले विशेषबाट सफाई पाएका थिए। यद्यपि जोशी पनि गैरकानुनी सम्पत्ति आर्जनमा सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भइसकेका छन्। सर्वोच्चले उनलाई दोषी ठहर गर्दै 9 महिना कैद र 69,15,000 जरिमाना तोकियो। हालका राष्ट्रपति रामचन्द्र पौडेलसँग 2074 सालमा तनहुँ 1मा बागी उम्मेद्वार बनेपछि उनी काङ्ग्रेसको साधारण सदस्यबाट समेत हटाइए। यद्यपि पौडेलसँग जहिले पनि उनको राम्रो सम्बन्ध भने भएन। उनले आफू वर्तमान राष्ट्रपति पौडेलको षड्यन्त्रको शिकार भएको आरोप लगाउने गरेका छन्। उनले आफ्नो कार्यकालमा राजनैतिक र प्रशासनिक निर्णयमा महत्त्वपूर्ण भूमिका खेले। जोशीमाथि लागेको भ्रष्टाचारको आरोपले उनको राजनीतिक क्यारियरमा विश्राम लगायो। तेस्रो नम्बरमा छ विजय कुमार गच्छदार। 2026 सालमा नेपाली काङ्ग्रेसबाट राजनीति यात्राको थालनी गरेका गच्छदार 12 पटक मन्त्री भइसकेका छन् भने 4 पटक उपप्रधानमन्त्री भइसकेका छन्। सत्ता लोलुपताका पर्यायवाची बनेका गच्छदार 2064 सालमा संविधान सभा चुनावमा आफूले चाहेका केही मान्छेलाई तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले टिकट दिन नमानेपछि उनी मधेसी जनअधिकार फोरम नेपालमा प्रवेश गरेका थिए। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका संस्थापक अध्यक्ष समेत रहेका गच्छदार पुनः आफ्नो पुरानो घर नेपाली काङ्ग्रेसमा फर्किसकेका छन्। सत्ताको लागि हरेक ठाउँमा हरेक पटक सुविधाका लागि राजनीतिमा अग्रपन्थीमा आउने प्रवृत्तिलाई नेपाली राजनीतिमा गच्छदार प्रवृत्ति पनि भनिन्छ। गच्छदार 2068 साल भदौ 12 गतेदेखि 2069 साल फागुन 30 गतेसम्म गृहमन्त्रीको जिम्मेवारीमा रहे। गच्छदार विरुद्ध बालुवाटार स्थित ललिता निवासको जग्गा कृत्य गरी व्यक्तिका नाममा लैजान अपराध गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतमा दायर मुद्दा विचाराधीन छ। अख्तियारले दायर गरेको ललिता निवासकै भ्रष्टाचार मुद्दामा भने उनले सफाई पाइसकेका छन्। यद्यपि गच्छदार भाग्यमानी साबित भए र उनी एक दिन पनि थुनामा बस्नु परेको छैन। विशेष अदालतले उनलाई दोषी नभएको फैसला गरिसकेको छ। गच्छदारको लिखत सम्बन्धी मुद्दा अझै विचाराधीन रहेकोले उनको राजनीतिक भविष्यमा अनिश्चितताको कालो बादल मडारिएको छ। 4 नम्बरमा छ बालकृष्ण खाँड। प्रहरीले सलाम ठोक्दै पक्राउ गरेर हिरासतमा परेका अर्का पूर्व गृहमन्त्रीमा बालकृष्ण खाँडको नाम आउँछ। खाँडले 2078 साल असारदेखि 2069 साल पुस 11 गतेसम्म गृह मन्त्रालयको नेतृत्व सम्हालेका थिए। 2078 सालमा गृहमन्त्री बनेका खाँड गृहमन्त्रीको पदमा रहँदा गरेको कामकै कारण गम्भीर फौजदारी मुद्दामा फसे। उनलाई नक्कली भुटानी शरणार्थी बनाउँदै अमेरिका पठाउने गिरोहमा संलग्न भएको आरोप लाग्यो र उनी थुनामा परे। अदालतको प्रक्रिया पुरा भएपछि उनी धलोटीमा रिहा भए।
यद्यपि यो मुद्दा अझै विचाराधीन छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री खाँडले जिल्ला अदालत काठमाडौँमा मुद्दा खेपिरहेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री खाँड 2080 साल वैशाख 27 गते बुधबार पक्राउ परेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि खाँडलाई प्रहरीले मैजुवालको उनको निवासबाटै पक्राउ गरेको थियो। कृष्णबहादुर महरा। प्रहरी निकायलाई चुस्त दुरुस्त राख्ने र सुशासन तथा शान्ति व्यवस्था कायम गर्ने जिम्मेवारी पाएका पूर्व गृहमन्त्री कृष्णबहादुर महरा प्रहरीबाटै पक्राउ परेका थिए। महरा 2068 साल वैशाख 1 गतेदेखि 2068 साल साउन 15 गतेसम्म गृहमन्त्री भएका थिए। महराले 2076 सालमा सभामुख रहेको बेला जबरजस्ती करणीको अभियोग लागेपछि त्यो समयमा नेपालको राजनीतिक वृत्तमा हलचलै मचिएको थियो। बलात्कार प्रयासको आरोप लागेर 2076 साल असोज 19 गते उनी पक्राउ परेका थिए। प्रहरीले उनलाई बालुवाटार स्थित सभामुख निवासबाटै पक्राउ गरेको थियो। छानबिनको क्रममा 2076 साल असोजमा पक्राउ परेपछि करिब 4 महिना हिरासतमा उनले बिताए। काठमाडौँ जिल्ला अदालतले उनलाई 2076 साल फागुन 5 गते सफाई दियो। महरामाथि 2076 साल असोज 12 गतेको साँझ संसद सचिवालयकी एक महिला कर्मचारीलाई बलात्कारको प्रयास गरेको आरोप थियो। पीडित महिलाले सुरुमा दिएको बयान अनुसार महरा त्यो दिन साँझ उनको कोठामा आएका थिए। आफूले श्रीमान छैनन् भन्दा भन्दै आएको र बलात्कार प्रयास गरेको उनको ती महिलाको दाबी छ। घटना लगतै उनले प्रहरी कन्ट्रोलको 100 नम्बरमा फोन गरेर गुहार मागेकी पनि थिइन्। उनको फोनको आधारमा महानगरीय प्रहरी वृत्त बानेश्वरको टोली उनको कोठामा पुगेको थियो। 2076 साल असोज 14 गते बसेको तत्कालीन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकले महरालाई सभामुख पद र सांसद पदबाट राजीनामा दिन सुझाव दिएता लगतै महराले सभामुख पदबाट राजीनामा दिए, तर सांसद पदबाट भने उनले राजीनामा दिएनन्। महराले जबरजस्ती करणी मुद्दाबाट कानुनी रूपमा सफाई पाए पनि त्यसपछि पनि उनी विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने गिरोहलाई संरक्षण गरेको आरोपमा मुछिए। सुन तस्करीको अनुसन्धानमा उनी 2080 साल चैतमा पक्राउ परेका थिए। उनी पक्राउ पर्दा राजसभा सभापति रवि लामिछाने गृहमन्त्री थिए। राज्यको पनि करुणा हुन्छ भन्दै लामिछानेकै निर्देशनमा महरा छुटेका थिए। छैटौँ नम्बरमा छ रवि लामिछाने। रवि लामिछाने पछिल्लो समय गृहमन्त्रीको पदबाट रहँदै फौजदारी अनुसन्धानमा परेका व्यक्ति हुन्। 2079 साल मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनबाट 20 सिट सहित राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको उदयसँगै सो पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बने। नागरिकता विवादमा परेपछि उनले उप प्रधानमन्त्री एवं गृहमन्त्रीबाट 31 दिनमै राजीनामा दिएका थिए। लामिछानेले 2079 साल पुस 12 गतेदेखि माघ 13 गतेसम्ममा मात्रै सो मन्त्रालय सम्हाले। सर्वोच्च अदालतले उनको नागरिकता अवैध ठहर गरेपछि उनको सांसद र मन्त्री पद दुवै गुमियो। उनलाई उपनिर्वाचनको प्रक्रिया पनि भोग्नु पर्यो। यस घटनाले नेपाली राजनीतिमा ठूलो हलचल ल्यायो। लामिछाने पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा 2080 साल फागुन 23 गते बुधबार दोस्रो पटक गृहमन्त्री भएका थिए। राजनीतिमा होमिएको करिब 7 महिनामै लामिछाने पहिलो पटक 2079 साल पुस 11 गते गृहमन्त्री भएका थिए। गत कार्तिक 2 गते शुक्रबार पक्राउ परेका पूर्व गृहमन्त्री लामिछाने गोर्खा मिडिया नेटवर्कका सञ्चालक एवं प्रबन्ध निर्देशक रहेको बेला सहकारीको रकम अपचलन गरेको आरोपमा अनुसन्धानमा तानिएका थिए। पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको आरोपमा लामिछाने पक्राउ परेका थिए। राजसभा सभापति एवं पूर्व गृहमन्त्री लामिछाने पक्राउ परेको 84 दिनपछि रिहा भएका थिए। सभापति लामिछानेले कास्की जिल्ला अदालतबाट 84 दिनपछि गत पुस 25 गते बिहिबार 65 लाख रुपियाँ धलौटी बापतको ब्याङ्क ग्यारेन्टी बुझाएपछि रिहा भएका थिए। त्यस्तै लामिछाने स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धलौटीमा रिहा भएका थिए। लामिछाने माघ 13 गते रूपन्देही जिल्ला अदालतको आदेशपछि 1 करोड रुपियाँ धलौटी बुझाएर रिहा भएका थिए। यस्तै लामिछाने चितवन जिल्ला अदालतले मागेको 54 लाख रुपियाँ बराबरको ब्याङ्क ग्यारेन्टी बुझाएर माघ 24 गते साँझ रिहा भएका थिए। जिल्ला अदालत चितवनले सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम हिनामुना गरेको अभियोगमा लामिछानेको मुद्दामा 54 लाख धलौटी मागेको थियो। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्ता यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।